ल साथी, हामी सुरु गरेँ। हामी कहाँ थियौँ? यो शिक्षा त्रिमुखी प्रक्रिया भनेर। अब हामीले कुरा गरौँ पहिला एकमुखी प्रक्रिया, युनिपोलर। शिक्षा एकमुखी प्रक्रिया हो भन्दाखेरि एउटालाई दुई तरिकाले हेर्न सक्छ हामीले। एउटा आदर्शमुखी भनेको आदर्शवादी, अर्को प्रकृतिवादी। अब यसमा तपाईँको आदर्शवादी भन्नाले नि, आदर्शवादी भनेको शिक्षक सक्रिय रहने या शिक्षकलाई केन्द्रबिन्दु बनाएर पढाइने आदर्शवादी हो। अर्को भनेको प्रकृतिवादी भनेको विद्यार्थी केन्द्रित हुने या त विद्यार्थी सक्रिय हुने गरी पढाउनु, यो के हो त तपाईँको प्रकृतिवादी हो। अर्को द्विमुखी प्रक्रियाको कुरा गरौँ हामीले। यो द्विमुखी प्रक्रिया भन्नाले शिक्षक विद्यार्थी दुवैको भूमिका समान रहने, त्यसलाई द्विमुखी प्रक्रिया हुन्छ। विद्यार्थी पनि सक्रिय रहन्छ, शिक्षक पनि सक्रिय रहन्छ भने यो द्विमुखी प्रक्रिया हो। यसको प्रतिपादनको रूपमा जेई एडम्सलाई चिनिन्छ है। जेई एडम्स जान्नुलाई है, यो नाम जान्नु होला, बारम्बार सोधिन्छ यो, नझुक्नु होला। जेई एडम्स, द्विमुखी प्रक्रिया, एडम्स। त्यस्तै हामीले अब त्रिमुखीका कुरा गरौँ। शिक्षा त्रिमुखी प्रक्रियाको कुरा गर्दाखेरि हामीले के भन्न सक्छौँ भने हेर्नुहोस्, त्रिमुखी प्रक्रिया भनेको ट्रिपोलर भनेछ। यसको प्रतिपादन जोन डिबे हो है। यसको प्रतिपादक कसलाई जान्छ त? जोन डिबेलाई जान्छ। तर धेरै किताबमा तपाईँको जेई एडम्सन पनि पाउँछ। अब यहाँ तपाईँ नझुक्नुहोला, द्विमुखीमा तपाईँको एडम्स थियो, यहाँ एडम्सन छ है, नझुक्नुहोला, फरक छ। त्यो दुइटै एउटै व्यक्ति होइन, फरक हो। एडम्स नामका व्यक्ति बेग्लै हो र एडम्सन नामका व्यक्ति बेग्लै हो। यसका प्रतिपादक जोन डिबेलाई मानेको छ त्रिमुखी प्रक्रियाका। अब यसमा जेई एडम्सनका अनुसार तपाईँको तीनवटा धारहरू बनेको छ यसले है, तीनवटा धारहरू। अब यसमा तीनवटामा तपाईँको तीनवटा मुखहरू भनौँ नि, शिक्षाका तीनवटा मुखहरू के के त? एउटा प्रकृति हुनुपर्छ, समाज हुनुपर्छ, नैतिकता हुनुपर्छ। अर्थात् यसलाई कसरी याद गर्ने? प्रश्नै, प्रकृति, समाज, नैतिकता। र यो प्रश्न तपाईँको बिनीलाई सोधिसकेको प्रश्न है, यो ध्यान दिनुहोला। यो तपाईँको स्थानीय तहको जुन बिनी खुलेको थियो छैठौँ तहको शिक्षा अधिकृत, त्यो बेला नै सोधिसकेको प्रश्न हो। जेई एडम्सनका अनुसार शिक्षाका तीन मुखहरू कुन कुन हुन्, भित्र के के पर्छ? प्रकृति, समाज र नैतिकता पर्छ। र त्यसलाई प्राप्ति गर्नको लागि शिक्षक, विद्यार्थी र पाठ्यक्रम बीचको अन्तर्क्रिया हुनु जरुरी छ भन्छ। शिक्षक, विद्यार्थी र पाठ्यक्रम बीच अन्तर्क्रिया हुनु आवश्यकता मानिन्छ, जरुरी मानिन्छ है, जान्नुहोला। त्यस्तै तपाईँको यसमा जोन डिबेको आधारका कुरा गर्नुहुन्छ भने जोन डिबेले पनि तीनवटा कुरा भनेको छ, समाज, शिक्षक र विद्यार्थी है। समाज, शिक्षक र विद्यार्थी। जोन डिबेको आधारमा शिक्षाका तीन मुखहरू के के हुन् भने के के भयो त? समाज, शिक्षक र विद्यार्थी। भनेको पढन, एउटा पढाउने व्यक्ति चाहियो, एउटा पढ्ने व्यक्ति चाहियो र एउटा त्यसको समन्वय गरिदिने समाज चाहियो, त्यो भनेको हो। तर जेई एडम्सनले प्रश्नै प्रकृति, समाज र नैतिकताको कुरा गरेको छ र त्यसलाई प्राप्ति गर्नको लागि शिक्षक, विद्यार्थी र पाठ्यक्रम हुनुपर्छ भनेका छन्। त्यस्तै अब यसमा हामीले अझ के भन्छ भने बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने रूपमा शिक्षा हुनुपर्छ। शिक्षाको अर्थ विद्यालयमा मात्र सीमित राख्नु हुँदैन। शिक्षा सामाजिक जीवनको एक प्रक्रिया हो। शिक्षा एक गतिशील प्रक्रिया हो। शिक्षा जीवनको तयारीको एक प्रक्रिया हो। शिक्षा मानवीय व्यवहार परिवर्तनको रूपमा रहनुपर्छ। शिक्षा उद्देश्यमूलक र व्यवस्थित हुन्छ भनेको। र अर्को अब हामीले शिक्षाका स्वरूपका कुरा गरेँ। अब यो स्वरूपका कुरा गर्दाखेरि हामीले यहाँ अनौपचारिक शिक्षाका कुरा गऱ्यौँ। अब अनौपचारिक शिक्षामा तपाईँको तिन चारवटा परिभाषा हो, त्यो बारम्बार सोधिरहेको हुन्छ। हामी त्यसलाई ट्रिक बनाएको छौँ, यहाँ छ ट्रिकली भनेको। यसमा लाबेलाले के भन्छ भने विशेष लक्षित जनसमूहलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर गरिएको शैक्षिक कार्यक्रम हो है। विशेष लक्षित जनसमूहलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर गरिएको शैक्षिक कार्यक्रम नै अनौपचारिक शिक्षा हो भनेर लाबेलाले भन्छ। लाबेलामा के छ त? लाबेला है, लाबेलामा के हो त? विशेष भन्ने शब्द हो, विशेष, यो जान्नुहोला।
र अर्को पाउलो फ्रेरे, पाउलो फ्रेरेले के भन्छ त? अरूको बासी कुरा घोकाउने प्रक्रियाभन्दा सिकारुको सुसुप्त प्रतिभाको कदर गर्नु हो। अरूको बासी कुरा घोकाउने प्रक्रियाभन्दा सिकारुको सुसुप्त प्रतिभाको कदर गर्नु हो। यहाँ भनेको छ प्रतिभाको कुरा गरेको छ है, प्रतिभाको कुरा। पाउलो फ्रेरेले के कुरा गरेको छ त? प्रतिभा, यो जान्नु होला। अर्को भनेको तपाईँको रोनाल्डो डोरले के भनेको छ? प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो। प्रमाणपत्रबाट भनेको छ है, प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो भनेको छ। त्यस्तै इलिच र फ्रेरे, इभान इलिच र फ्रेरेले के भनेको छ भने औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो भनेको छ। र यो चारवटाबाट परिभाषा बारम्बार सोधिरहेको हुनाले हामीले यसलाई यादै गर्नुपर्छ। एउटा ट्रिक छ, याद गर्नु। हेर्नुहोस्, लापारो के याद गर्नु पर्यो त? लापारो। अनि यसमा के पढ्नु पर्यो त? लापारो। अनि यहाँ याद के गर्नु पर्यो त? विशेष प्रतिभालाई प्रमाणपत्र चाहिँदैन। ला भनेको लाबेला, लाबेलाले के भनेको छ? विशेष। हामी भनेका छौँ सुरुमा, लाबेलाले के भन्छ? विशेष। पा भनेको पाउलो फ्रेरे, पाउलो फ्रेले के भन्छ? प्रतिभाका कुरा गर्छ, प्रतिभा। त्यस्तै तपाईँको रोनाल्डले के भन्छ? लापारो, रो भनेको रोनाल्ड, यसले के भन्छ? प्रमाणपत्र है। त्यो भएर लापारो याद गर्नुहोस् अनि विशेष प्रतिभालाई प्रमाणपत्र चाहिँदैन याद गर्नु सकिएको। र बाँकी रह्यो एउटा, अब इभान इलिच र फ्रेरे। त इभान इलिच भनेको छ, इभ्यान इलिच, त भ्यान के हुन्छ? पल्टिन्छ है, यो उल्टो उल्टो भनेको छ नि त। इभ्यान इलिच नाम हो, त यी भ्यान भनेको के त? पल्टिन्छ। अनि फ्रे भनेको फेरि फेरिएर के हुन्छ? सिधा भइहाल्छ। त्यो भनेको के उल्टो अनि ठिक, दुइटै उल्टो पनि हुने ठिक पनि हुने। यी भ्यान भनेको पल्ट्यो अनि फेरियो भनेको फेरि ठिक भयो, त्यसरी सम्झिनुहोस्। र हामीले अर्को अब यहाँ विश्वमा अनौपचारिक शिक्षाका थोरै इतिहास हेर्छौँ। सन् 1919मा एएल स्मिथले अनौपचारिक प्रौढ शिक्षाको सुरुवात गरेका हुन्। विश्वमा पहिलोपटक अनौपचारिक शिक्षाको सुरुवात कहिले भयो भने 1919मा भयो। कसले गर्यो? एएल स्मिथले गर्यो। अर्को 1960मा कोम्सले विधिवत रूपमा अनौपचारिक शिक्षाका सुरुवात गरेका हुन्। 1946मा सर्वप्रथम डेनमार्कको एल्सिनोर भन्ने ठाउँमा प्रौढ शिक्षाको सम्मेलन, है यो जान्नुहोला, प्रौढ शिक्षाको पहिलो सम्मेलन विश्वमा कहिले भएको थियो भनेको 1946मा। कहाँ भएको थियो भनेको डेनमार्कको एल्सिनोरमा भएको थियो। त्यस्तै 1929मा फ्रान्सको ब्याचलरमा जीवनपर्यन्त शिक्षाको सुरुवात भयो। ब्याचलरले के गर्यो त? जीवनपर्यन्त शिक्षाको सुरुवात गरेका हुन्। फ्रान्सको ब्याचलर भन्ने व्यक्तिले जीवनपर्यन्त शिक्षाका सुरुवात गरेका हुन्। रबी किडद्वारा प्रौढ साक्षरताको सुरुवात है, रुबी किड्सद्वारा प्रौढ साक्षरता शिक्षाको सुरुवात भएका हुन्। त्यस्तै फ्र्याङ्क लुकब्याकले प्रौढ साक्षरता विधिको सुरुवात गरेका हुन्। माल्कम नोल्सले प्रौढ शिक्षण विधि एन्ड्रागोजीको सुरुवात गरेका हुन्। र हामी जान्नुलाई यहाँ तपाईँको 1 देखि लिएर 12सम्म विद्यालय शिक्षामा पढाइ जुन हुन्छ त्यहाँ लागु हुने विधि भनेको के हो त? पेडागोजी हो। र तपाईँको अनौपचारिक शिक्षामा लागु हुने भनेको के हो त? एन्ड्रागोजी हो। हामीले अर्को पाउलो फ्रेरे भनेको reflect regenerating Freirean literacy through empowering community टेक्नोलोजीको प्रतिपादन गरेको है। रेफ्लेक्टको प्रतिपादन कसले गरेको हो भने पाउलो फ्रेरेले गरेको हो। यो माल्कम नोल्स जुन छ नि प्रौढ शिक्षण विधि एन्ड्रागोजीको सुरुवात, यो धेरै सोधेको प्रश्न है, जान्नु होला। अहिले याद पनि हामी गर्न सक्छौँ। अनौपचारिक शिक्षा कसले पढ्छ? जो तपाईँको औपचारिक शिक्षा कोही इन्जिनियर बन्न सकेन, डक्टर बन्न सकेन, पाइलटै बन्न सकेन, ठुल्ठुलो सपना लिएका हुन्छ, त्यो औपचारिक शिक्षा पुरा गर्न सकिएन भने ऊ जीवन धान्नको लागि के गर्छ भने अनौपचारिक शिक्षा पढ्छ। भनेको माल कम, जोसँग माल कम हुन्छ त्यसले पढ्ने के हो त? अनौपचारिक हो। त्यसरी गर्नु है, माल कम भयो भने के त? अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षामा पढाउने विधि के हो त? एन्ड्रागोजी हो। र अर्को अब हामीले के हेरौँ भने नेपालमा अनौपचारिक शिक्षाको सुरुवात हेरौँ। 2004 सालमा, विक्रम सम्वत 2004 सालमा आधार शिक्षा केन्द्रको थालनी र प्रौढ साक्षरता कार्यक्रम औपचारिकमा सुरुवात भएको हो। 2013मा योजनाबद्ध तरिकाले प्रौढ शिक्षाको सुरुवात योजनाबद्ध गरियो, यो शब्दहरू जान्नुहोला। 4मा भनेको के त? आधार शिक्षा केन्द्रको थालनी, अनि 13मा भनेको योजनाबद्ध गरियो।
22मा भनेको यसलाई कार्यमूलक बनायो है। कार्यमूलक कहिले बनायो त? 2022मा। यसमा तपाईँको स्वास्थ्य, सरसफाइ, कृषि र वन संरक्षण जस्ता विषयहरू समावेश गरिएका थिए। 2028देखि 32 राष्ट्रिय शिक्षा पद्धति योजना 2028देखि 32मा प्रौढ शिक्षालाई दुई भागमा वर्गीकरण गरिएको छ। यो धेरै पटक सोधिएको प्रश्न हो। एउटा साक्षरता फैलाउने र अर्को कार्यमूलक प्रौढ शिक्षा। यो धेरै पटक आयोगले सोधिसकेको छ, प्रासहरूले सोधिसकेको प्रश्न हो। र अर्को भनेको 2035 राष्ट्रिय साक्षरता कार्यक्रमको विकास, 2037 शिक्षा मन्त्रालयमा प्रौढ शिक्षाको शाखाको स्थापना, 2038 ग्रामीण विकासका लागि सेती परियोजना प्रौढ साक्षरता चेलीबेटी कार्यक्रमको सुरुवात। यो धेरै पटक सोधिएको है। सेती परियोजनाले ल्याएको चेलीबेटी कार्यक्रम कहिले आयो त? 2038मा आएको हो। त्यस्तै 2045मा यो पनि धेरै पटक सोधिएको, 2045 सालमा साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन मार्गनिर्देशक परियोजना पाइलटिङ गरिएको जिल्ला कुन त? सुर्खेत हो है, जान्नुहोला। अनि 2046को नारा के त? साक्षर बनाऊ साक्षरता बढाऊ। यो पनि धेरै पटक सोधेका प्रश्न हुन्। र अर्को नेपालमा सञ्चालित साक्षरता कार्यक्रम मुख्य शब्दपति की वर्ड एप्रोचमा आधारित हुन्छ। भनेको साक्षरता कार्यक्रम जुन चलाउँछ त्यो प्रौढहरूलाई दिने शिक्षा वर्ड की एप्रोचमा आधारित हुन्छ। नेपालमा साक्षरता घोषणा गर्ने आधारहरू 10वटा तय गरिएका छन्। जस्तो क्यालेन्डरको मिति हेर्न सक्नु, चेकमा सही गर्न सक्नु, 1 देखि 9 सम्मको अक्षरहरू चिन्न सक्नु, घडीको टाइम भन्न सक्नु, यसरी गरेर 10वटा मापदण्डहरू आधारहरू तय गरेका छन्। अनि 95% सम्म साक्षर भएको खण्डमा त्यो क्षेत्रलाई साक्षर घोषणा गर्न सकिन्छ। जस्तो कुनै नगरपालिका हुनसक्छ, कुनै जिल्ला हुनसक्छ, कमसेकम त्यहाँ कति हुनु पर्यो त? 95% हुनु पर्यो। विक्रम सम्वत 2053 साल 4 महिना 1 गते राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना है, जान्नुहोला। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भयो भनेको 2053 साल 4 महिना 1 गते। अनौपचारिक शिक्षाको पाठ्यक्रम कहिले स्वीकृत भयो? 2053मा। अनि अनौपचारिक शिक्षा नीति कहिले जारी भयो? 2063 10 महिना 25 गते। यसमा 16वटा नीतिहरू थिए। अनि अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो भनेको 56 4 महिना 1 गते। यो कुरा धेरै सोधिन्छ बारम्बार, यो जान्नुहोला। र अनौपचारिक प्रौढ विद्यालय कतिवटा छ भनेको 137वटा। अनि निमावि भनेको 37वटा र मावि भनेको 85। त्यसमा हाल एकवटा बन्द छ, त्यो पनि चितवनको शक्तिखोरको बन्द रहेको छ। 2068को जनगणनामा 4.2% व्यक्तिहरू अनौपचारिक शिक्षाबाट साक्षर बनेका थिए। त्यस्तै 2056-57 आर्थिक वर्ष 56-57मा आयमूलक कार्यक्रम सञ्चालन गरिएको थियो। धेरै पटक सोधिएको क्वेसन छ, यो जान्नुहोला। आयमूलक कार्यक्रम कहिले सञ्चालन भयो भने 56-57बाट भएको। साक्षरता अभियान कहिले सञ्चालन भयो भने 65देखि 66बाट आएको हो, 65-66बाट आएको हो। त्यस्तै तपाईँको आधारभूत प्रौढ साक्षरता शिक्षा कति उमेर समूहलाई दिन्छ भने 15देखि 45 वर्षका निरक्षरलाई दिन्छ। सामान्यतया 6 महिनाको यो शिक्षा हुन्छ। के अरे औपचारिक र अनौपचारिक शिक्षाको मिल्दो विशेषता भनेको के हो? फिक्स अब्जेक्टिभ हुन्छ। औपचारिकमा पनि फिक्स अब्जेक्टिभ हुन्छ, अनौपचारिकमा के हुन्छ त? फिक्स अब्जेक्टिभ हुन्छ। यो महत्त्वपूर्ण प्रश्न हो। अनि औपचारिक र अनौपचारिक प्रत्यक्ष शिक्षा हुन् भने अतिरिक्त र अनियमित अप्रत्यक्ष शिक्षा हुन् है, जान्नुहोला। औपचारिक र अनौपचारिक भनेको प्रत्यक्ष रूपमा दिने शिक्षा हो भने अतिरिक्त भनेको अप्रत्यक्ष रूपमा प्राप्त गर्ने शिक्षा हो। सबैभन्दा पुरानो स्वरूप अतिरिक्त शिक्षा हुन् भने सबभन्दा नयाँ भनेको औपचारिक हुन्। सिकारुहरूको पूर्व ज्ञान र अनुभव प्रयोग गर्दै तत्कालीन आवश्यकतामा जोड दिने शिक्षा हो, अनौपचारिक शिक्षा हो। औपचारिक शिक्षाको परिपूरक जान्नु होला, यो परिपूरक हुन्छ के त? अनौपचारिक शिक्षाको परिपूरक हुन्छ औपचारिक शिक्षा हो। अर्को शिक्षाका चार खम्बा मध्ये लर्निङ टु डूसँग सम्बन्धित है, लर्निङ टु डूसँग कुन सम्बन्धित हुन्छ भनेको अनौपचारिक शिक्षा हुन्छ। त्यस्तै तपाईँको अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हो भने कुम्स हुन् है। अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हो त? कुम्स हुन्। अनि साक्षरताको परिभाषामा साधारण लेखपढ र दैनिक साधारण हरहिसाब राख्न सक्नेलाई मानिन्छ। आजलाई हामी यति नै राखेँ र हामीले अब तपाईँलाई भनिसकेका छौँ भनेको पार्ट छुट्याइ छुट्याइ हाम्रो भिडियोहरू अपलोड भएको हुन्छ, त्योहरू तपाईँले पार्ट छुट्याइ छुट्याइ हेर्न सक्नुहुन्छ। अब अर्को पार्टमा हाम्रो भनेको कहाँबाट हुन्छ भने यहीँबाट अनौपचारिक शिक्षाका यहाँबाट कुराहरू हामी राखेर अर्को भिडियो बनाउँछौँ। र हाम्रो यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, आफ्ना जिज्ञासा के छ, विचार के छ, आफ्ना प्रश्नोत्तरहरू के छ, प्रश्नहरू पनि राख्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। र सकेसम्म सबभन्दा बढी तपाईँले यसलाई सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँले सब्सक्राइब गरेपछि हामीलाई मनोबल बढ्छ। अनि यसमा आउने बेल आइकनलाई पनि थिच्नुहोला, ताकि हामीले जुन भिडियो तपाईँको सिरियली बनाउँछौँ त्यो भिडियो तपाईँले बनाएका बखत हेर्न पाउनुहोस्। अपलोड हुने बित्तिकै तपाईँले यो जानकारी होस्, यो भिडियो बनेको छ, तपाईँले कुनै नछुटोस्, त्यसको लागि तपाईँले बेल आइकन पनि के दबाउनु होला, बेल आइकन नछोड्नु होला है, दबाउनु होला। र तपाईँको साथीभाइलाई पनि सहयोग होस् भन्ने दृष्टिले यो भिडियोलाई साथीभाइमा पनि सेयर गर्नुहोला। ल, आजलाई यति नै।